प्रमुख सल्लाहकारको नेतृत्वमा एउटा संविधान संशोधन बहस पत्र कार्यदल, त्यसको अफिसियल नाम त्यही होला, तयार गर्ने कार्यदल गठन भएको छ र त्यसले काम गरिरहेको छ भन्ने कुरा सार्वजनिक रूपमा विदितै छ। संयोगवश संवैधानिक कानुनको विद्यार्थीको हैसियतले म सहित हामी केही कानुन व्यवसायहरूलाई, सिनियर एडभोकेटहरूलाई बोलाइएको थियो। म गएको दिन मान्य देव गुरुङ र मनोज भट्ट हुनुहुन्थ्यो। मैले त्यहाँ पनि आफ्नो धारणा राखेँ र यसको सम्बन्धमा दुई तिनवटा कुरा म एकदमै बुँदागत रूपमा भन्न चाहन्छु। पहिलो कुरा, यो जुन कार्यदल बन्यो, यो कार्यदल कुनै कानुन बमोजिम बनेको कार्यदल होइन, कुनै संविधान बमोजिम बनेको कार्यदल होइन र यो मन्त्री परिषदको निर्णयद्वारा बनेको कार्यदल हुनाले यो कार्यदलको वैधानिकता र संवैधानिकता के हो भनेर हामी आफूले नै आजको दिनसम्म छुट्याउन सकेका छैनौँ। त्यसैले कानुन र संविधान बमोजिम नबनेको कार्यदलको सम्बन्धमा त्यति धेरै छलफल गर्नुपर्छ जस्तो मलाई लाग्दैन। क्याबिनेटले डिसिजन गर्यो, क्याबिनेटले डिसिजन गरेर एउटा कार्यदल बन्यो, त्यसलाई एडमिनिस्ट्रेटिभ डिसिजन, प्रशासनिक निर्णय भनिन्छ। प्रशासनिक निर्णयको सीमा हुन्छ, त्यसले जसले गठन गर्यो त्यो प्रति उत्तरदायी र जवाफदेही हुन्छ। त्यो जनताप्रति जवाफदेही होइन, त्यो संसदप्रति जवाफदेही होइन, त्यो राजनीतिक दलप्रति जवाफदेही होइन, केवल प्रधानमन्त्रीप्रति मात्रै जवाफदेही भएको हुनाले यसलाई त्योभन्दा बढी रूपमा बुझ्नु हुँदैन। एक। दुई, मैले त्यहाँ पनि भनेको कुरा यहाँ पनि दोहोऱ्याउँछु, उहाँहरूको भावनामा चोट नपरोस्। त्यस्तो प्रकृतिको कार्यदलमा राजनीतिक दलले प्रतिनिधि पठाउने कुरा नै आफैमा अवैधानिक र अलोकतान्त्रिक थियो। त्यसलाई उहाँहरूले कसरी स्वीकार गर्नुभयो, कसरी उहाँहरू त्यहाँ गएर बस्नुभयो भन्ने कुरा नै आजसम्म जो जो जानुभयो उहाँहरूले पनि प्रष्ट रूपमा चित्त बुझ्ने जवाफ दिनुभएको छैन। दलहरूको उपस्थिति नै त्यसमा अलोकतान्त्रिक थियो, गैर कानुनी थियो, किनभने प्रधानमन्त्रीप्रति उत्तरदायी हुने प्रशासनिक निर्णयद्वारा गठित कार्यदलमा संविधानले जन्माएका र पार्लियामेन्टले जन्माएका दलहरू, त्यो पनि संविधान सभामा बसेर अनुभव खारिएका व्यक्तिहरू प्रधानमन्त्रीको सल्लाहकारको अन्तर्गतको कमिटीमा गएर बस्ने र आजसम्म वा जुन दिनसम्म बस्नुभयो त्यो बस्ने कुरा नै गैर कानुनी छ भन्ने मेरो हिजोदेखिको मान्यता थियो। आज पनि म त्यो दोहोऱ्याउन चाहन्छु। दुई। तिन, अब संविधान संशोधनको विषयमा कुरा गर्दाखेरि हाम्रो विगतको संसदीय र संवैधानिक अभ्यासको क्रममा संविधान संशोधनको आवश्यकता महसुस गरिएकै छ। हरेक संविधानले त्यो संशोधनको आवश्यकता महसुस गरेर नै संविधानमा संविधान संशोधन सम्बन्धी प्रावधान राखिएको हुन्छ। संसारका लोकतान्त्रिक संविधान भएका मुलुकमा जसरी त्यो प्रावधान छ, हाम्रो संविधानमा पनि संविधान संशोधन गर्ने प्रावधान छ। त्यो प्रावधानले नै संविधान संशोधन आवधिक रूपमा हुनुपर्छ भन्ने कुरा त्यो आफैले स्पष्ट पार्छ र त्यसले संविधान संशोधन गर्ने प्रक्रिया के हुन्छ भन्ने कुरा त्यो संविधानले नै निर्धारण गरिदिएको हुन्छ र संविधानको संशोधन पार्लियामेन्टबाट हुन्छ। त्यो यान्त्रिक कुरा भयो, पार्लियामेन्टबाट संविधान संशोधन हुने यो यान्त्रिक कुरा भयो। राजनीतिक कुरा चाहिँ के हो भने संविधान भनेको सबै राजनीतिक दलहरूको साझा दस्तावेज हो, नेपाली जनताको साझा दस्तावेज हो, सबैले अपनत्व ग्रहण गरेको राजनीतिक र संवैधानिक दस्तावेज हो। खैर त्यसका विषयवस्तुमाथि विभिन्न राजनीतिक दलका फरक मत हुन सक्छन्। यो संविधान जारी हुँदाकै बखत केही असहमतिहरू थिए, त्यो जग जाहेर छ। तर त्यो नेपाली जनताको साझा दस्तावेज हो। आवधिक निर्वाचनले संविधानका आधारभूत विषयवस्तुहरूको जनादेश खण्डित गर्न सक्दैन। मेरो वाक्यांश फेरि ध्यान दिएर सुन्नुहोला। आवधिक निर्वाचनको जनादेशले संविधानका आधारभूत विषयवस्तुहरूको लाई त्यसको जनादेशलाई खण्डित गर्न सक्दैन। प्रत्येक 5 वर्षभित्र पछि निर्वाचन हुने अनि निर्वाचन भएपछि संविधान संशोधन गर्ने भन्ने कुरा हुँदैन। आवश्यकताको आधारमा संविधान संशोधन हुन सक्छ, तर आवधिक निर्वाचन भएर एउटा पार्टीले बहुमत ल्यायो भन्ने आधारमा संविधानको संशोधन हुँदैन। किनभने संविधान साझा दस्तावेज हो, शक्ति सन्तुलनको दस्तावेज हो। त्यसमा पनि यो संविधान संविधान सभाले बनाएको संविधान भएको कारणले गर्दा विधिशास्त्रीय मान्यताका आधारमा, संवैधानिक विधिशास्त्रका आधारमा संविधान सभाभन्दा माथि अर्को कुनै पनि शक्ति हुँदैन। अहिलेको संविधान संविधान सभाले जन्माएको, अहिलेको संसद संविधानले जन्माएको। जसले आफूलाई जन्म दियो त्यसलाई मृत्यु गर्ने अधिकार त्यो संसदलाई हुँदैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक समावेशी गणतन्त्र, यो वाक्य ठिक हुन्छ। सङ्घीय लोकतान्त्रिक समावेशी गणतन्त्र यो संविधानको आधारभूत विशेषता हो। त्यो सङ्घीय लोकतान्त्रिक र समावेशी गणतन्त्रलाई तलमाथि पार्ने अधिकार संसदलाई 2/3 होइन। कल्पना गर्नुहोस्, सबै सिट एउटा पार्टीले जितेछ वा फरक फरक पार्टीले जिते पनि सबै पार्टीका प्रतिनिधिहरू सहमत भएछन्, 259 जना सबै सांसदहरू सहमत भएछन् संविधान संशोधन गर्न भने पनि सङ्घीय लोकतान्त्रिक समावेशी गणतन्त्रलाई संशोधन गर्न पाइँदैन। यो संविधानको आधारभूत विशेषता हो। त्यसो भएको कारणले गर्दाखेरि अहिले जे बहस पत्रको नाममा त्यहाँ छलफल भइरहेको छ, हामीले हेऱ्यौँ, त्यहाँ आधिकारिक दस्तावेज दिएको थिएन, त्यहाँ एउटा प्रेजेन्टेसन गरियो। त्यहाँ प्रश्नहरू कस्ता थिए भने स्थानीय तहलाई गैरदलीय बनाउने कि नबनाउने भन्ने प्रश्न पनि थियो। शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको व्यवस्था ठिक छ कि छैन भन्ने प्रश्नावली पनि थियो। त्यसमा बहसपत्र वा छलफल गर्ने अधिकार दलीय व्यवस्थामा संविधानको धारा 74 ले संसदीय व्यवस्थामा भनेको छ, हाम्रो दलीय व्यवस्थामा स्थानीय तहको निर्वाचन गैरदलीय गर्ने भन्ने कुरा राखेर संविधानको बहस चलाउन पाइँदैन। अनि त्यस पछाडि अहिले सत्तारूढ दलले महाधिवेशनबाट क्लियर गर्यो। के क्लियर गर्यो भन्दाखेरि अब सङ्घीयताको स्वरूप परिवर्तन गर्ने र प्रदेशको स्वरूप परिवर्तन गर्ने भन्यो। अनि के गर्ने प्रदेशको स्वरूप परिवर्तन गर्ने भन्दाखेरि यो प्रदेश सभालाई खारेज गर्ने। हाम्रो सङ्घीयता भनेकै त्यही प्रदेश सभा हो। त्योभन्दा स्थानीय तह त हिजो पञ्चायतकालमा पनि थियो, केन्द्र त हिजो पञ्चायतकालमा पनि थियो। सङ्घीयता झल्काउने आधारभूत संरचना हाम्रोमा के हो भन्दा प्रदेश संरचना नै हो। त्यो प्रदेश संरचना नै खारेज गर्ने भनेको सङ्घीयता समाप्त पार्ने हो। भनेपछि गैरदलीय व्यवस्था लागू गर्ने कि नगर्ने भन्ने पनि त्यहाँ प्रश्न छ, सङ्घीयता खारेज गर्ने कि नगर्ने भन्ने पनि त्यहाँ प्रश्न छ। अनि त्यस्तो प्रश्न गर्न नपाइने संविधानको जुन आधारभूत संरचना छ त्यो संरचनाको विपरीत ती प्रश्नहरू त्यहाँ उठेका हुनाले त्यो अधिकार मैले भने त्यो प्रधानमन्त्रीको सल्लाहकारको अध्यक्षता कार्यदल होइन, सिँगै संसदका सबै तल्लो सभा र माथिल्लो सभाका सबै सांसदहरू तयार भयो भने पनि त्यो गर्न पाइँदैन। त्यसो भएको हुनाले जे काम त्यहाँ भइरहेको छ त्यो गैर संवैधानिक छ मैले भने। अब अर्को अचम्मको कुरा के छ त्यसमा भने प्रतिनिधि सभा नियमावली पारित भयो, आन्तरिक काम कारबाहीलाई नियमित गर्नका लागि प्रतिनिधि सभा नियमावली बन्ने हो। त्यहाँ के व्यवस्था राखियो भने संविधानले संशोधन गर्नका लागि प्रक्रिया निर्धारण गरेको छ। तल्लो सदनको भनेको प्रतिनिधि सभाको पनि 2/3 र राष्ट्रिय सभाको पनि 2/3 चाहिन्छ। अनि प्रदेशको अधिकारसँग सम्बन्धित विषय छ भने त बहुमत प्रदेश सभाले पनि त्यसलाई पास गर्नुपर्छ। 7वटा मध्ये 4वटा प्रदेश सभाले पास गर्यो भने मात्रै अनि प्रदेशको अधिकारहरू तलमाथि गर्ने गरिकन संविधान संशोधन गर्न पाइन्छ। संविधान संशोधनको यो संवैधानिक व्यवस्था जुन छ यसको प्रतिकूल हुने गरिकन अहिलेको सत्तारूढ दलको झन्डै 2/3 भएको सांसदले कस्तो नियमावली पास गर्यो भने प्रतिनिधि सभाले मात्रै संविधान संशोधन गरेर नियमावली पास गर्यो। हास्यास्पद, लज्जास्पद। हामीलाई विदेशका कानुन व्यवसायीहरूले, जजहरूले, आज पनि बारमा फ्रान्स र जर्मनीका प्रतिनिधिहरू आइरहनु भएको छ। म यहाँ बोलिरहँदाखेरि तिमीहरूको संविधानमा दुईटा हाउसले मात्रै संविधान संशोधन गर्ने भनेको छ, तिमीहरूको पार्लियामेन्टले यस्तो कानुन बनायो, साँच्चै हो भनेर इमेल गरे, कतिले फोन गरे। हामीले होइन भन्न सक्ने अवस्था थिएन, हामीले हो भन्नै पर्यो। संविधानको व्यवस्था प्रतिनिधि सभा नियमावलीले उल्टाइदियो, त्यहाँ 182 जनाका हात पड्किएर त्यो पारित भयो। भनेपछि हामी कतातर्फ जाँदैछौँ भन्ने यसले सङ्केत गर्छ। सरकार यो संविधान विपरीत गइरहेको छ। सरकार लोकतन्त्रलाई नियन्त्रण गर्न उद्धत देखिन्छ। विद्यार्थी युनियन, ट्रेड युनियन लगायतका संस्थाहरूलाई खारेज गरिसकिएको अवस्था छ। प्रेसमाथि नियन्त्रण गरिएको अवस्था छ, विज्ञापन रोकेर प्रेसमाथि नियन्त्रण गरिएको अवस्था छ। सामान्य नागरिकले र कर्मचारीले सरकारको आलोचना गर्दा थुनामा पर्नु परेको र जागिर जानु परेका घटनाहरू सामान्य बन्न थालेका छन्। सुकुम्बासीहरूको क्रन्दन र रोदन हामीले देखेकै छौँ, त्यो देखिएको छ। भनेपछि सरकार सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चरित्रलाई नियन्त्रण गर्न र निरङ्कुशतातर्फ अगाडि बढिरहेको छ। यस्तो अवस्थामा यो संविधान बहस जुन कार्यदल भनिएको छ, त्यो कार्यदलको भविष्य के हुन्छ भनेर त्यसमा हामीले चिन्ता गर्ने भन्दा पनि सिँगै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको भविष्य र लोकतन्त्रको भविष्य के हुन्छ भन्ने कुरा चाहिँ बढी चिन्ताजनक छ। हामी सबैले होसियारीका साथ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन संविधान सभाको माध्यमबाट हामीले प्राप्त गर्यौँ, त्यसलाई अझै बलियो बनाउनका लागि संविधानमा संशोधन आवश्यक छ। तर आधारभूत संरचना परिवर्तन नगरिकन संविधान संशोधन गरिनुपर्छ। संविधान संशोधन आजको आवश्यकता हो, तर सत्तारूढ दलले जे चाहे त्यही संविधान संशोधन हुँदैन। यदि त्यसो गरियो भने मुलुक दुर्घटनातर्फ जानेछ। नेपाली जनताले योभन्दा क्षति र लोकतन्त्रमा योभन्दा बढी दुर्घटना खप्न सक्ने क्षमता नेपाली जनतासँग छैन। त्यसैले आज हामी गम्भीर मोडमा छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि हामी सबै एकजुट हुनु परेको छ। न्यायपालिका पनि नियन्त्रित हुने प्रयासहरू सुरु भएका छन्। न्यायपालिकालाई दबावमा राखिएको छ। स्वतन्त्र न्यायपालिकाको अस्तित्वमाथि प्रश्नहरू उठाइएका छन्। त्यसले जब कार्यपालिका र व्यवस्थापिकाले संविधानभन्दा बाहिर गएर काम गर्छन्, त्यति बेला नियन्त्रण गर्ने संयन्त्र भनेको न्यायपालिका हो। आज न्यायपालिकामाथि पनि दबाव सृजना गरिएको छ। न्यायाधीशहरूलाई त्रासमा राखिएको छ। सबै संवैधानिक अङ्गहरू त्रासको भरमा र दबावको भरमा काम गर्न बाध्य बनाइएको छ। यस्तो बेलामा लोकतान्त्रिक गणतन्त्रको रक्षाको निमित्त सबैजना जागरुक हुनुपर्ने बेला भएको छ। मैले यति कुरा भनिकन आफ्नो भनाइ टुङ्ग्याएँ। हस्, धन्यवाद, नमस्कार।